कोरियामा यही काम गरेर चाहिँ लाखौँ नेपालीलाई चाहिँ यसरी चाहिँ काम दिइरहेको अवस्था छ कोरियाले। हिजोसम्म कोरियाले खाना नेपाली नै योगदान गरेको, नेपालीले नै सहयोग गरेको, चामल यहाँदेखि पठाएको। नेपालीहरूको दुःख यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यति दुःखहरू चाहिँ माटो तानेर होइन हरेक गरेर चाहिँ उहाँले धानहरू रोप्नुहुन्छ। तर जुन धानको भाउ चाहिँ नपाएको अवस्था होइन, यहाँनिर चाहिँ यो माटोहरू मिलाउनु पर्ने अवस्था आउन सक्छ। यहाँनिर चाहिँ खेती त गरिन्छ, माटोहरू यसरी एकदमै मिलेको हुँदैन खेतहरू होइन। हरेक टाइम चाहिँ अब अलिकति पानी यताउता पर्दाखेरि चाहिँ माथिबाट चाहिँ बाढी आएको कारणले यता माटो चाहिँ यहाँ थुपारिदिन्छ, त्यसपछि यो डाँडा काँडा भइरहेको हुन्छ। अनि हरेक टाइम चाहिँ ट्र्याक्टरले निकै पैसा लगेको लान्छ र खेती गर्दाखेरि चाहिँ अलिकति लगानी भए जति नउठ्न पनि सक्छ कुनै टाइममा। किन नउठेको भन्दाखेरि चाहिँ तपाईँको जुन यो धानको भाउ नभएको कारणले धानको भाउ चाहिँ अब हुँदैन भनौँ न होइन। अब दालेदार घटिरहेको हुन्छ। अब मेनली यो इन्डियातिरको हरेक जुन एक्सपोर्टलाई भनौँ न, इम्पोर्टलाई भनौँ न, इम्पोर्टलाई चाहिँ रोकावट गरेको भए यो नेपालीहरूले चाहिँ कृषि, नेपाली कृषकहरूले चाहिँ भाउ भेट्थ्यो भन्ने कुरा 100% नै हो। तर यहाँनिर चाहिँ त्यो कुरा छैन। यहाँनिर नेपालीहरूको दुःख पोलिटिकल लिडर्सहरूले पनि नबुझेको अवस्था छ। किनभने उहाँहरूले कहाँदेखि चाहिँ कमिसन पाइन्छ भन्ने कुरा गर्नुहुन्छ। बाहिरदेखि चाहिँ यहाँ आएर हरेक कमिसनहरू चाहिँ जुन बिचौलिया भनौँ न, उहाँहरूले चाहिँ कमिसन खाने अनि एकदमै बाहिरदेखि सामानहरू इम्पोर्ट गरिदिने। त्यसले गर्दाखेरि देशमा सबै नेपाली जनताहरू चाहिँ विदेशिनु पर्ने अवस्था आइरहेको छ। यही हो काम, सेम हो। कोरियामा यही काम गरेर चाहिँ लाखौँ नेपालीलाई चाहिँ यसरी चाहिँ काम दिइरहेको अवस्था छ कोरियाले। हिजोसम्म कोरियाले खाना नेपाली नै योगदान गरेको, नेपालीले नै सहयोग गरेको, चामल यहाँदेखि पठाएको भन्ने कुरा इतिहासमा जीवितै छ। तर यहाँ चाहिँ हेर्नुहोस्, यहाँनिर यति दुःख गर्नु खोज्दा पनि नेपाली जनताहरू किन चाहिँ एकदम गरिब छन् त भन्दाखेरि पोलिटिकल लिडर्सहरूले चाहिँ नबुझेर, मेनली पोलिटिकल लिडर्सहरूले बुझ्नु पर्यो। अहिले कि त्यही कारणमै होला सायद राजा आऊ देश बचाऊ भनेको कारणले राजा आउनै पर्दैन नि होइन। देशमा राम्रो लिडर्स आओस् त होइन, हर्क साम्पाङ जस्तो अनि बालेन जस्ता लिडर्सहरू आउन् त होइन। यहाँ केही कोही आउनु पर्दैन। एउटा हर्क साम्पाङ जस्तो अथवा बालेन शाह जस्तो देशमा प्रेसिडेन्ट प्राइम मिनिस्टर भयो भने नि हामी कतै जानुपर्छ जस्तो लाग्दैन मलाई। हामी नेपालीहरू चाहिँ कुनै ठाउँमा गएर चाहिँ भाँडा माझ्नु जानुपर्छ जस्तो लाग्दैन। जतै गए पनि हामी भाँडै माझ्ने हो नेपाल छोडेर होइन। कमसेकम नेपालमा चाहिँ यसरी चाहिँ आफ्नो यो कृषकहरूको चाहिँ कृषकहरूले गरेको दुःख गरेको चाहिँ दुःख चाहिँ उठोस् न होइन। अनि पो कृषकले दुःख गर्नु मन पराउँछ त होइन। मकै बेच्दा मकै बिक्दैन, धान बेच्दा धान बिक्दैन, धान खेती गर्दा धान बिक्दैन, यति खर्च गर्नु परेको छ होइन। यो कुरा कसले बुझ्ने? त्यही भएर चाहिँ मैले यो अलिकति रिसर्च गरेर चाहिँ तपाईँहरू माझ राख्नु खोजेको हो। मैले चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ उठाइरहेको छु अहिले होइन। यो न्युज मार्फत तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँ हेर्नुहोस्, यो एक घन्टामा तपाईँहरूले यो ट्र्याक्टर एक घन्टामा 2500 2000 तिर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एउटा जोत्दाखेरि 2-3 घन्टा लाग्न सक्छ यसरी चाहिँ माटो तान्दा। त्यसको चाहिँ मूल्याङ्कन खै त होइन। यस्तो छ नेपालमा। अहिले फेरि यो साउनी धान भन्ने छ, साउनी धान रोप्नले कम गाह्रो छ, बिउ नै आउँदैन होइन। बिउ उमार्न निकै नेपालमा त्यत्रो टेक्नोलोजीहरू छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा बिउ उमार्न पनि एकदमै गाह्रो छ होइन। सरकारले नबुझेको देख्दा युवाहरू चाहिँ दिनौँ दिन बाहिर लम्किरहेको अवस्था छ। यो भिडियो चाहिँ एकदमै सरकार समक्ष सेयर गरेर चाहिँ पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ। यहाँनिर यहाँ जति पनि कृषि गरिन्छ, कृषकहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै बाहिरै गई जानुभएको छ। किनभने यहाँ खेती गरेकोले पुग्दै पुग्दैन होइन, जानै पर्ने, खेतलाई जानै पर्यो, गोठालाई जानै पर्यो होइन। नेपालमा पहिला पहिला पो ठुल्ठुलो फ्याक्ट्री थियो, अहिले कहाँ जागिर खाने त, फ्याक्ट्री पनि छैन होइन। त्यसले गर्दाखेरि युवाहरू चाहिँ निराशा भएर यहाँका पुलिस जागिर, हरेक सरकारी जागिर पनि छोडेर चाहिँ गइरहेको अवस्था छ। किन यस्तो अवस्था आयो भन्दाखेरि उहाँहरूको जागिरले के पनि किनेर खान पुग्दैन त, होइन? कसरी बुढी पाल्ने, कसरी फ्यामिली पाल्ने, कसरी पढाउने छोराछोरी, त्यो छ नि त समस्या, होइन? अनि अब एउटा बच्चा पढाउनलाई कम खर्च हुन्छ नेपालमा, तपाईँलाई थाहा नै छ नि, होइन? मन्थली काठमाडौँ जस्तो ठाउँमा त 10,000 15,000 उठाइदिन्छ, जागिर खानु गयो 10,000 दिन्छ। अनि के पैसाले चाहिँ छोराछोरी पढाउने, जानु परेन विदेश, त्यस्तो छ अवस्था। त्यसले गर्दाखेरि चाहिँ यो एटलिस्ट मैले भन्नु खोजेको चाहिँ मेरो चाहना चाहिँ के हो भन्दाखेरि, मैले कुरा इस्यु उठाएको चाहिँ के हो भन्दाखेरि कृषकहरूले कृषि गरेको जुन दुःख गरेको चाहिँ दुःखहरू चाहिँ उठोस्, होइन? एटलिस्ट बाहिर जुन देखि धानहरू अथवा कुनै पनि इम्पोर्ट गर्ने सामानहरू चाहिँ इम्पोर्ट नगरोस्, रोकिदियोस्। त्यति मात्र रोकिदिए पनि नेपाल त्यति गरी धनी नै हुन्छ क्या, होइन? अब एउटा ट्र्याक्टर किन्नु पर्दाखेरि, होइन, कति खर्च हुन्छ त? सबै बाहिर भित्री बाहिर जाने हो पैसा, नेपालीको पैसा। कसको पैसा त भन्दा नेपाली हो कि नै? नेपालमा त बन्दैन हो। त्यस्तो त्यस्तो चिजहरू चाहिँ हामी किन्न सक्छौँ। अब यहाँनिर चाहिँ दाँत कटाउने सिनका धरी किन्नु पर्यो भने, होइन, एउटा एक यो बिहान दिउँसो खानुको लागि चामलै किन्नु पर्यो भने नेपाल गरिब नभएर के चाहिँ गरिब हुन्छ त, होइन? को चाहिँ गरिब हुन्छ त? त्यो कुरा चाहिँ सरकारले बुझ्नु पर्यो। सरकार, जनता एकदमै जनताहरू दुःखमा छन्, नेपालका जनताहरू, नेपाली जनताहरू, कृषकहरू, होइन, मेनली। अब भ्रष्टाचार दिन न दिन भइरहेको छ, भ्रष्टाचार कन्ट्रोल गर्नु पर्यो सरकारले, होइन? भ्रष्टाचार किन बढिरहेको छ नेपालमा, होइन? अब यहाँनिर चाहिँ मैले निकै अध्ययन गरेँ, होइन? अध्ययन गर्दाखेरि चाहिँ एउटा पोलिटिकल लिडर्सले चाहिँ एउटा कुनै पनि पोस्ट लिँदाखेरि एउटा ठुलो घर बनाएको अवस्था छ क्या। जुन अवस्थाले राजनीतिमा लागेर घर बनाएको त्यस्तो अवस्थाहरू धेरै छ। अब जुन अवस्थाहरू देखेर चाहिँ अहिले नेपालका युवाहरू ए राजनीतिमा पो लाग्नु पर्ने रहेछ घर बनाउनलाई त भनेर चाहिँ दिनौदिन भ्रष्टाचारको द्रुत गतिमा चाहिँ अहिले युवाहरू पनि लागिरहेको रहनु भएको छ। कि त विदेशै जानु पर्यो, होइन? यो त सरकारले कस्तो इन्सपायर गरेको, होइन? सरकारले त इन्सपायर त बालेन जस्ता जस्तो गर्नु पर्यो, होइन? यता हर्क सम्पाङ जस्तो गर्नु पर्यो। माटो छुँदाखेरि चाहिँ एकदमै म आफै पोलिटिकल लिडर्सहरूको चाहिँ कुरा सुन्दा म आफै दङ्ग लाग्छ, होइन? के भन्छ त, माटो पनि छुने हो भन्ने कुरा गर्नुहुन्छ। माटो नछुएर त के छुने हो त हाम्रो नेपालमा, होइन? सबभन्दा जसले माया गर्छ माटोलाई उही मात्र अहिले टिक्न सक्छ क्या विश्वमा, होइन? हेर्नुहोस् त कोरियामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, होइन? कृषकहरूले कति राम्रो तरिकाले गरिराख्नु भएको छ, होइन? के त्यत्रो ठुल्ठुलो देशहरूमा कृषि पेसा छैन र? सबभन्दा ठुलो भनेको कृषि पेसा नै हो जस्तो लाग्छ मलाई, होइन? भोलिको दिनमा के भएर भइपरि आयो भने, होइन, यो पृथ्वीमा उब्जनी नै भएन भने तपाईँहरू के खाएर बाँच्नुहुन्छ? मेरो क्वेसन भयो तपाईँहरूलाई, सुन खाएर बाँच्नुहुन्छ तपाईँहरूले कि तेल खाएर बाँच्नुहुन्छ? यो क्वेसन चाहिँ मेरो पोलिटिकल लिडर्सहरूलाई, होइन? त्यसैले कृषकहरूलाई पनि इन्सपायर गर्न होला भन्ने मेरो अनुरोध तपाईँहरूलाई, होइन? किनभने कृषि जबसम्म छ तबसम्म संसार छ, होइन? कृषि बिनाको लाइफै छैन क्या। मेरो एकदमै अनुरोध छ तपाईँहरूलाई, होइन? कृषि पेसालाई अलिकति प्रायोरिटी दिनु होला, होइन? टेक्नोलोजी छँदैछ, टेक्नोलोजी ल्याइदिनु होला, होइन? मेनली नेपालमा चाहिँ त्योभन्दा पनि मैले अगाडि नै भने, यो कृषि पेसामा आबद्ध रहेर कृषकहरूले दुःख गरिरहँदाखेरि उहाँहरूको चाहिँ दुःख चाहिँ कमसेकम, होइन, दुःखमा चाहिँ मलमपट्टि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म चाहिँ, होइन? उहाँहरूको दुःख चाहिँ यहाँनिर चाहिँ दुःखमा मलमपट्टि गर्नुको सट्टा बिचौलिया छिरेर चाहिँ उहाँहरूको बिचमा पसेर चाहिँ खाइदिने, होइन? टमाटर बारीभरि, होइन, धान बारीभरि यसको चाहिँ मोलतोल नहुने त्यस्तो छ अवस्था।
त्यसैले तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। आफै धनी हुनु लागि मात्र त तपाईँ अगाडि बढ्नु चाहिँ देश त खाप हुन्छ। भोलि सोमालिया, भोलि देख्नुभयो भने त्यस्तो देशहरू बन्न सक्छ होइन। अब त्यो किन यस्तो भयो त? अहिले तपाईँले अफ्रिका देखिराख्नु भएको छ, अफ्रिका, कम्बोडिया, ए कम्बोडिया भनेको छ, कङ्गो होइन। अफ्रिका कन्ट्रीहरूमा चाहिँ किन मान्छे गरिब हुन्छ त? तपाईँले कहिले अध्ययन गर्नुभएको छ? अफ्रिका कन्ट्रीहरूमा चाहिँ मान्छे एकदमै अल्छे छन् होइन। अल्छे हुँदाखेरि पनि देश गरिब हुन्छ होइन। अब शिकार खेलेर चाहिँ खाने, खेतीपाती नगर्ने, भ्रष्टाचार गर्ने, अनि देश खरानी नभएर चाहिँ के भन्छ त होइन। यो कुरा चाहिँ हामी विज्ञ, हामी अलिकति एजुकेटेड व्यक्तित्वहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। यो अनुरोध छ तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट पनि र अथवा हाम्रो मिडियाको तर्फबाट पनि तपाईँहरूलाई यो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। Thank you very much. This is me Tangsang Gawan. आउनुहोला कल्चर वेब्समा पनि, युट्युबमा अर्को मेरो पर्सनल युट्युब पनि छ होइन, ताङसाङ गवान। त्यहाँ चाहिँ म कल्चरको बारेमा चाहिँ एक्सप्लोर गर्दै आएको छु र यस्तै देशमा केही युवाहरूलाई चाहिँ कसरी इन्सपायर गर्ने भन्ने कुराहरू चाहिँ म यो थुप्रै अध्ययनहरू चाहिँ गरेर चाहिँ मैले यहाँ राखिरहेको छु भूगोल नेटवर्कमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। Thank you very much सम्पूर्णलाई।